बहिनीलाई उसले टर्चर दिएर होइन, उयो गरेर अनि त भालुनी सालुनी के के भन्दै नराम्रो नराम्रो शब्दहरू उयो गरेर होइन, उयो भनेर अनि उयो गरेको रहेछ। अनि बहिनीले चाहिँ म आफ्नो इच्छाले होइन, आफ्नो उयोले रहरले म भालुनी भएको होइन, मलाई कसरी रेप गरेको थियो, मैले कसैले भन्नु सकिनँ, उयो गर्नु सकिनँ, तपाईँले मदन राईले चाहिँ रेप गरेको होइन, यता बोयफ्रेन्डले चाहिँ टर्चर दिएर होइन, अब आत्माहत्या गर्नु दोष अब त्यहाँ अब उयो गरेर भालुनी सालुनी भनेर होइन, मैले बिहे गरेँ हेन तेन यताउता भनेर सुरुमा चाहिँ मायाजालमा फसाएर होइन, उयो गरेर माया गरे जस्तो गरेर होइन, अब एउटा उसमा उयो गरेर लास्टमा चाहिँ अनि अब त्यस्तो उयो चाहिँ अँ होइन उता उसँग अँ होइन
रेप चाहिँ कसले गरेको? मदनले? उसँग पनि शारीरिक सम्बन्ध भएको रहेछ? शारीरिक सम्बन्ध। हजुर हजुर।
यस्तै यस्तै फरक फरक किसिमको भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला।
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र म छु कार्यक्रम प्रस्तुता रमेश भण्डारी। अहिले हामी मिक्लाजुङ वडा नम्बर 4 मा आएका छौँ र किन पनि आएका छौँ भने गत 6 गते एउटा घटना घट्यो। 17 वर्षीय बालिका
15 वर्ष।
15 वर्षीय बालिकाले आफ्नै कोठामा झुन्डिएको अवस्थामा आत्माहत्या गरेर र विभिन्न कुराहरू लेखेर चाहिँ सुसाइड नोटहरू लेखेर चाहिँ उहाँले आत्माहत्या गर्नुभएको थियो र यी सम्पूर्ण कुराहरू कसरी चाहिँ भयो भन्ने कुरा हामी उहाँको दिदी, जेठी दिदी हुनुहुन्छ तपाईँ होइन, जेठी दिदीसँग कुराकानी गर्न गइरहेका छौँ।
हजुर
सम्पूर्ण जानकारी हामी तपाईँहरूमाझ पस्किनेछौँ, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दिदी स्वागत छ तपाईँलाई।
छ नमस्कार, मेरो नाम चाहिँ कविता श्रेष्ठ हो हजुर होइन, उता लिम्बू उता श्रेष्ठसँग बिहे भएको। अनि अब 6 गते बेलुका त्यस्तै समथिङ 5:30 6 को भित्रको कुरा रहेछ होइन।
कति गते घटना? 6 गते होइन?
अनि थाहा चाहिँ 6:30तिर त्यस्तै 6 क्रस भयो हुँदा चाहिँ बहिनी अब सानो बहिनी होइन गोठाला आउँदाखेरि चाहिँ अनि त्यो आएर यसो घरभित्र मोबाइल चार्जमा हाल्नु खोज्दा चाहिँ झुन्डिराखेको देखेछ उसले चाहिँ होइन।
ए कतिखेर थाहा पाउनुभयो?
अनि त्यहाँदेखि अनि त्यस्तो भइरहेको थियो। अनि हामीले केही अब त्यस्तो नोटहरू पनि भेट्यौँ हामीले। अब हामी आउँदाखेरि पुलिसले होइन सबै ढोकाहरू बन्द गरिसकेको थियो। अनि त्यतिकै भेटिएको थिएन। जब लास उठाइसकेपछि पछाडि पो कपडाहरू खोज्ने क्रममा चाहिँ हामीले त्यो नोट भेटायौँ होइन। अनि नोटमा चाहिँ लेखेको थियो होइन, अब यो मदन लिम्बूले रेप गरेको अगाडि नै होइन, रेप गरेर उसले कसैले भन्नु नसकेर होइन, अब एउटा घर परिवारलाई भनौँ भने होइन आफ्नो इज्जत जान्छ भनेर, अब साथीभाइले भनौँ भने घर परिवारको इज्जत जान्छ भनेर उसले कसैले आफूले होइन अब भन्नु नसकेर भित्रभित्र उयो भएर बसेको होइन। अनि त्यसमा चाहिँ अब त्यसरी उयो भएर अनि आफ्नो बोयफ्रेन्डलाई पनि
मदन लिम्बू चाहिँ कहाँको मान्छे हो?
यहीँ हाम्रो मासतिरकै गाउँकै
ए चिनेको?
हजुर 21 वर्षको
कति उमेरको मान्छे हो? ए उसको बोयफ्रेन्डको नाम चाहिँ?
बोयफ्रेन्ड पारस राईहरू।
ए
अनि पारस राई चाहिँ उनीहरू साथी साथी रहेछ। अनि मैले यस्तो गरेँ, उसले सायद अब त्यो मदन लिम्बूले चाहिँ बहिनीलाई मन पराउँथ्यो होला होइन, बहिनीले उसको बहिनी चाहिँ उता अब होइन पारससँग रिलेसनसिपमा भएको होइन। अनि उनीहरूको चाहिँ अब उसले चाहिँ उता ट्रु लभ गरेको, त्यसले गर्दा चाहिँ अनि अब मदनले चाहिँ गएर फेरि मैले यस्तो मैले गरेको मान्छे भनेकोले गर्दा होइन, त अनि फेरि उता पारसले चाहिँ बहिनीलाई उसले टर्चर दिएर होइन उयो गरेर अनि त भालुनी सालुनी के के भन्दै नराम्रो नराम्रो शब्दहरू उयो गरेर होइन उयो भनेर अनि उयो गरेको रहेछ। अनि बहिनीले चाहिँ म आफ्नो इच्छाले होइन आफ्नो उयोले रहरले म भालुनी भएको होइन, मलाई कसरी रेप गरेको थियो, मैले कसैले भन्नु सकिनँ, उयो गर्नु सकिनँ, तपाईँले मदन राईले चाहिँ रेप गरेको होइन, यता बोयफ्रेन्डले चाहिँ टर्चर दिएर होइन अब आत्माहत्या गर्नु दोष अब त्यहाँ अब उयो गरेर भालुनी सालुनी भनेर होइन मैले बिहे गरेँ हेन तेन यताउता भनेर सुरुमा चाहिँ मायाजालमा फसाएर होइन उयो गरेर माया गरे जस्तो गरेर होइन अब एउटा उसमा उयो गरेर लास्टमा चाहिँ अनि अब त्यस्तो उयो चाहिँ अँ होइन उता उसँग अँ होइन उसँग चाहिँ उसले नराम्रो नराम्रो शब्दहरू युज गरेर होइन उयो गरेर उयो त्यस्तो अब लेखेको भेट्यो होइन।
रेप चाहिँ कसले गरेको? मदनले? उसँग पनि शारीरिक सम्बन्ध भएको रहेछ? शारीरिक सम्बन्ध। हजुर हजुर।
त्यसरी अनि हामी त्यो कागज चाहिँ लिएर जाँदाखेरि चाहिँ के अब उता प्रशासनमा चाहिँ के भयो भने सुरुमा चाहिँ भन्नुपर्छ अब प्रहरीहरूले चाहिँ एकछिन अब ठुलो इन्सपेक्टर आउनुहुन्छ, अनि इन्सपेक्टर आएपछि चाहिँ उयो निवेदन हाल्नु यो बुझाउनु भन्नुभएको थियो। तर इन्सपेक्टर आएपछि चाहिँ के भन्नु भने हाम्रो माग चाहिँ के थियो भने अब यसरी नाम यस्तो घटना अब यस्तो कारणले चाहिँ भएको रहेछ, यो मान्छे चाहिँ अब यसरी अब सोधपुछ अब गर्नु होइन अनुसन्धानमा ल्याउनु पऱ्यो हजुरले भन्दाखेरि चाहिँ हामीलाई के भन्नुभयो भने अब अहिले अब त्यो लेखेको हो कि होइन, उसले उयो गरेको हो कि होइन, उसले उनीहरूले आएर मारेको होइन भन्ने कुराहरू गर्नुभयो। मारेको त होइन हुनु त होइन, तर पनि अब उनीहरूको कारणले गर्दा चाहिँ बहिनी होइन मर्नु बाध्य भएको चाहिँ हो नि त होइन। अब रेप गरेर एउटा रेप गरेर एउटाले चाहिँ अब चरित्र होइन अब एउटा आत्माहत्या गर्नु अब बाध्य बनाएर एउटा दुनियाँ अब नराम्रो नराम्रो शब्द भएर भनौँ।
उनीहरूको कारणले भन्नुभयो होइन, तपाईँलाई थाहा थियो उहाँको रिलेसन?
हजुर रिलेसन थाहा थिएन। अँ अहिले त अब त्यो लेखाइमा सबै लेखेको छ नि त, उसले बहिनीले लेखेको छ नि त होइन। अब मदन राईले चाहिँ मलाई रेप गरेको होइन, रेप म मदन राईबाट मेरो रेप भएको थियो होइन, मैले इच्छाले भयो होइन, मैले त्यस्तो गरेको होइन, मैले उयो गरेको होइन भनेर मैले परिवारलाई भन्नु सकिनँ, मैले कसैलाई भन्नु सकिनँ। तर मेरो होइन बोयफ्रेन्डले चाहिँ बुझ्नुहुन्छ होला भनेर सोचेको थिएँ, तर उहाँले पनि बुझ्नु भएन भनेर चाहिँ उसले बकाइदा लेखेको छ नि त पत्रमा, अब कागजमा। त्यो अनुसारले चाहिँ हामीले अब त्योभन्दा अगाडि अब थाहा भएको हामी त अब त्यतिखेरै भएको थियौँ, तर त्यो अगाडि भेटेन, पछाडि चाहिँ अब त्यो उसले बकाइदै लेखेको उसले गर्दा चाहिँ उनीहरूले आएर मारेको त होइन, तर उनीहरू मार्फत चाहिँ मार्नु बाध्य भएको त हो नि त होइन। उनीहरूले डाइरेक्ट हो आएर झुन्डाएको होइन, कुटेर मारेको होइन, तर उनीहरूको कारणले चाहिँ मेरो बहिनी मर्नु बाध्य चाहिँ भएको हो नि त। अनि त्यसैले गर्दा चाहिँ म के भन्न चाहन्छु भने यो बारेमा यसलाई चाहिँ राम्रो छानबिन होस् होइन। उनीहरूको कारणले गर्दा मेरो बहिनीको आज ज्यान गएको छ, कर्काउँदो उमेरको एउटा 15 वर्षको बहिनीको ज्यान गएको छ। त्यस्तो राम्रो पढाइ भएको त्यति दुःख गरेर बसेको बहिनी अहिले लाउनु ठाउँको उमेरमा उनीहरूले गर्दा ज्यान त्याग्नु परेको छ, उसको ज्यान गएको छ। त्यसले गर्दा चाहिँ राम्रो छानबिन होस्। भोलि आज मेरो बहिनीको एउटा बहिनीको घरमा भोलि अर्को बहिनी यत्तिकै छोड्यो भने त के हुन्छ? अर्को बहिनी मसँग छ, अर्को बहिनीको पनि त भोलि यस्तै घटना नदोहोरेर भन्न सकिन्छ त, यत्तिकै छोड्यो भने त उनीहरू त छाडा हुन्छ। त्यसले गर्दाखेरि अरू गाउँमा पनि यस्तो घटना घट्ला, त्यसले गर्दा राम्रो छानबिन होस् र मेरो बहिनीले होइन मरेर गए पनि उसको आत्माले शान्ति पाओस्। उसले बारम्बार लेखिरहेको छ, मैले सजाय दिनु पाइनँ मैले
जस्तो दिदी होइन, मदन राई भन्ने व्यक्तिसँग केही तपाईँहरूको रेसिपी केही थियो मदन लिम्बू?
भनेर उसले उयो गरेको छ। रिसिपी केही थिएन, हाम्रै घरमा आएको बसेको मेरो भाइहरूसँगै हिँडेको बोलेको मान्छे हो, सँगै उयो गरेको मान्छे हो। मेरो विचारमा चाहिँ लाग्छ मदन दाइले चाहिँ बहिनीलाई होइन अब मन पराउँथ्यो, बहिनीले उयो गरेन, त्यो रिसिपीमा चाहिँ उसले रेप गरेको हो त्यस्तो लाग्छ मलाई चाहिँ। जहाँसम्म उसको भनेर उयो लेखाएर उयो अनुसारले चाहिँ मदन राईले बहिनीलाई मन पराउँथ्यो, बहिनीले चाहिँ उसलाई उयो गरेन होइन, बहिनीको त अब यता होइन उसले मन पराएको अर्कै मान्छे हो, त्यसले गर्दा चाहिँ उसको त्यो रिसले गर्दा चाहिँ उसले रेप गरेको भन्ने लाग्छ मलाई चाहिँ।
ए, जस्तो यो बहिनी कति कक्षामा अध्ययन गर्थिन्?
बहिनी 9 कक्षामा अध्ययन गर्दै थिइन्, अब पढाइ पनि राम्रो थियो। हामी दिदीबहिनी मध्येमा सबैभन्दा सिधा सोझो, उसले त्यसै सिधा सोझो भएर पनि उसले घर परिवार लागि धेरै सोझो, त्यसले गर्दा उसले कसैले भन्नु सकेन, इज्जत जान्छ भन्ने अब कसैसँग बोल्दैन खासै, अब उयो गर्दैन थियो, त्यही भएर उसले कसैले भन्नु पनि सकेन। अब सायद अब भनेको भए हामी केही गर्थ्यौँ होला, उसले कसैलाई भन्नु सकेन। उसको पढाइ राम्रो थियो, अब त्यत्रो घरमा काम दुःख गरेर उयो गरेर पनि अब सेकेन्ड थर्ड हुने मान्छे, अब स्कुलको भरमा भए पनि उसको पढाइ।
जस्तो नि दिदी अब यहाँ दुईजना व्यक्तिहरू हुनुहुँदो रहेछ, मदन लिम्बू अर्को को के नाम भन्नुभयो?
पारस राई।
ए, पारस राई भन्नुभयो। अब दुईजनामा मदन लिम्बूले रेप गर्नुभयो नि त।
हजुर
अब सम्पूर्ण कुराहरू त देखिएको छैन होइन, त्यो लेखे नोटकै कुरा मात्रै हो, बाँकी केही पनि छैन प्रमाणहरू त।
हजुर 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 हजुर
जस्तो अब तपाईँलाई चाहिँ सजाय के हिसाबमा आउँछ कानुनी रूपमा होइन, कस्तो खालको सजाय चाहिँ हुन्थ्यो, कसरी न्याय पाउन सकिन्छ भन्ने कुरामा के छ?
हजुर। कानुनको दायरामा कस्तो छ उनीहरूलाई सजाय होइन, उनीहरूको कारणले गर्दा बहिनी अब होइन यस्तो अब कस्तो छ त्यो चाहिँ अब उनीहरूले भोगोस् अब होइन। यो कानुनमा चाहिँ कस्तो अब होइन सजाय छ, अब यसरी अब आत्महत्या गर्न बाध्य बनाउने मान्छेलाई चाहिँ होइन अब के सजाय छ त्यो सम्म चाहिँ होस् अब होइन भन्ने हाम्रो चाहिँ अब होइन हाम्रो घर परिवारको होइन अब हाम्रो इच्छा छ। अब के कस्तो हुन्छ अब खै अब प्रशासनले खासै हाम्रो अब चासो देखाएको छैन होइन, अब उयो गरेको छैन किन हो होइन। अब ठुलो ठालो मान्छेको मात्रै कुरा सुन्ने, ठुलो ठालोको मात्रै कुरा बिक्ने हो कि अब हामी जस्तो मान्छेको चाहिँ अब कसरी होइन कुरै नसुनिदिने, अब उयो नै नहुने हो कि के हो अब होइन। अब जहाँसम्म अब तपाईँहरू मिडियाहरू हुनुहुन्छ होइन, सबैले अब साथ सपोर्ट अब दिनुहुन्छ भन्ने होइन अब हाम्रो आश छ। अब यो कुरा चाहिँ अब होइन सबै अब विश्वभरि अब होइन उयो होस्, अब सबैले अब होइन अब यस्तो घटना फेरि नगर, उनीहरूले चाहिँ सजाय पाउन्, उनीहरूले चाहिँ अब उनीहरूको होइन गल्तीको सजाय पाउन् भन्ने हाम्रो चाहिँ अब इच्छा छ। अब
जस्तो अब मदन लिम्बू पारस राईको व्यक्तिहरू चाहिँ अलिकति पावरफुल व्यक्तिहरू भएर चाहिँ अलिकति छानबिन अलिक कमजोर गरेको भन्न सकिन्छ?
होइन अब त्यो के कारणले हो त्यो म यस्तै हो भनेर भन्न सकिँदैन, अथवा अब होइन अब के हो कारणले हो अब खासै हाम्रो अब होइन अब उता थानाबाट खासै अब हामीलाई उयो अब वास्ता गर्नु भएन होइन। अब कति घन्टा पर्खेर बल्ल बल्ल कति घन्टामा अब आउनुभयो, त्यहाँदेखि पनि अब उयो गर्नु
थानाले चाहिँ के भनेको छ तपाईँहरूलाई?
थानाले अब उता अब रिपोर्ट के आउँछ, अनि अब यो उसले लेखेको हो कि होइन, अब उसले त्यो लेखेको हो कि होइन, उसले लेखेको भन्दैमा हामीले उसलाई कुटेर ल्याएर अब पक्रिनु मिल्दैन भनेर अब पक्कै त उसले त नाम लेखेको छ नि त होइन, त्यतिकै त उसले त्यसै त नाम लेखेन होला नि त होइन। त्यो लु होइन भने पनि अनुसन्धान त गर्नु पऱ्यो नि त उनीहरूले होइन।
हो, पक्कै पनि।
तर अब त्यतिसम्म पनि अब अहिले हामीले गर्नु मिल्दैन, अब पहिला खै के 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 भनेर त्यस्तै हाम्रो टार्नुहुन्छ क्या। म यस्तो बारेमा पढेको पनि छैन, म अहिले पहिलोपल्ट म यसरी पढेको, म यस्तो बारेमा अब म जान्दिनँ नि पढ्दिनँ पनि। मेरो चाहिँ अब सिधा अब कुरा अब सिधा मान्छेको सिधै कुरामा अब त्यसरी सोधिदिनु उयो गरिदिनु अब अनुसन्धान गरिदिनु भन्दाखेरि पनि हामीले उयो गर्नु अब खासै चासो नै देखाउनु भएन। अब के हो अब
जस्तो यो बहिनीको शव चाहिँ कस्तो कोठाभित्र ढोका लगाएको अवस्थामा थियो कि उसले ढोका लगाएको थिएन कि
अँ कोठा यसरी ढोका ढप्काएको रहेछ। अँ चुकुल लगाएको थिएन, ढोका ढप्काएको रहेछ।
ढप्काएको मात्रै थियो है? त्यस कारणले गर्दा पनि अलिकति प्रहरीले उसलाई अलिक हिम्मत लिन सकेको हुन्छ।
अँ
ठिकै छ। अब अन्त्यमा केही भन्नु छ?
अन्त्यमा
जस्तो मोबाइल लगायत, मोबाइल थियो नानीको मोबाइल?
अँ थियो बहिनी।
ए, मोबाइलमा बरामदहरू सबै गरिसक्नुभयो कि प्रहरीहरूले के छ?
अँ प्रहरीलाई बुझाएको छौँ हामीले। अब त्यो मोबाइल, त्यही मोबाइल र त्यही अनि पछाडि हामीले त्यो उयो नोट भेटायौँ, अनि नोट लगेर हामीले लगेर बुझाएको, त्यति नै हो।
के के लग्नुभयो यहाँदेखि गर्दै?
अब
ए, प्रहरीहरूले भेटाउनु भयो मोबाइलहरू पनि होइन?
मोबाइल त होइन हामीले दिएको, हामीले दुईजना बहिनीले एउटै मोबाइल बोक्थ्यो होइन, अनि मोबाइल हामीले बुझाएको।
ए, त्यसमा टेक्स्टहरू म्यासेजहरू तपाईँहरूले हेर्नुभयो? चिठी
म्यासेजहरू खोज्यो खै अब देख्यौँ न हामीले होइन, अब खोज्यो देख्यौँ न, अनि अब त्यस्तो उयो त केही देखिएन।
हेर्न चाहिँ हेर्नुभयो।
अनि अब हाम्रो माग चाहिँ
जस्तो नि अब यसरी एकदमै गहिरो सम्बन्ध रहेछ उहाँहरूको, एउटै घरमा बसेको, एकदम सानो घर होइन, अब एउटै टाटी बेरा रहेछ, सुन्नुपर्ने धेरै कुराहरू गरेको, फोनमा बोले केही त सुन्नुहुन्थ्यो होला नि त।
हजुर होइन, म त अब मेरो त घर झापा हो होइन, म त्यो बारेमा केही अब थाहा छैन होइन। उसँग त त्यो रिलेसनसिप, त्यो बलात्कार गर्ने मान्छेसँग त रिलेसनसिप छैन नि त, उसँग त होइन नि त रिलेसनसिप। अर्को उसको बोयफ्रेन्ड अर्को, उसले चाहिँ बलात्कार गरेको क्या। अब पारस होइन, मदनले चाहिँ बहिनीलाई बलात्कार गरेको, पारस चाहिँ बोयफ्रेन्ड।
पारस राई, पारस राई चाहिँ उसको बोयफ्रेन्ड नानीको।
अब त एउटा बलात्कार गर्ने होइन, अनि अर्कोले चाहिँ अब चरित्र हत्या गर्ने। अब उसको बोयफ्रेन्ड, अब बहिनीले चाहिँ एउटा हामीलाई भन्नु नसकेर पनि उसलाई चाहिँ अब यसलाई भनेर मलाई होइन फलानाले यसो गरेको थियो भनेर होइन, अनि त्यो मान्छेले पनि गरेर अब मैले यसो गरेको केटी पो त भनेर होइन उयो भन होला अथवा के भएर, अनि त्यहाँदेखि अनि त यस्तो यस्तो उस्तो भनेर नराम्रो नराम्रो शब्दहरू बोलेर भालुनी सालुनी होइन के के भनेर चाहिँ पारस राईले चाहिँ उयो गरेको रहेछ होइन। अनि म त्यस्तो आफ्नो रहर र इच्छाले भएको होइन, मलाई कसैले जबरजस्ती गरेको थियो, मलाई रेप गर्यो, मैले त्यो कुरा मैले कसैलाई भन्नु सकिनँ, मैले आफ्नो घर परिवारलाई भन्नु सकिनँ, साथीभाइ इष्टमित्र कसैलाई भन्नु सकिनँ, मेरो आफ्नो इज्जत जान्छ, घर परिवारको इज्जत जान्छ भनेर मैले दबाएर राख्नु पऱ्यो, मैले सजाय पनि दिनु सकिनँ उसलाई भनेर त्यसरी लेखेको थियो। त्यही आधारले चाहिँ होइन अब हो नै, अब उसले झुन्डाएर मारेको कुटेर मारेको त नभए पनि होइन, उनीहरूको कारणले चाहिँ मर्नु बाध्य भएको हो नि त बहिनी त। अब त्यसले गर्दा चाहिँ अब होइन अब गरिदिनु भएन होइन। अहिले एउटा शङ्काको भरमा त मान्छेलाई पक्रेर ल्याएर होइन लगेर कुटेर फकाएर सोधसाध गर्छ भने उहाँले त पक्कै त उसले त नाम लेखेको छ नि त, लु एकछिनको लागि त्यसै लेखेको। अब बहिनीले त्यसो त नगर्नु पर्ने, गर्नु त हाम्रो विचारमा हाम्रो नजरमा चाहिँ होइन। अब त्यस्तो सिधा बहिनी हो, उसले त्यत्तिकै त अर्काको नाम नटिपाउनु पर्थ्यो होइन। तर किन के कारणले चाहिँ होइन अब उयो भयो अब होइन। तर उहाँहरूले त्यति अब होइन उयो त गर्नु पर्थ्यो नि त, सोधखोज होइन अनुसन्धान त गर्नु पर्थ्यो नि त, किन उहाँले के पनि अहिले उयो गर्नु मिल्दैन हेनतेन यताउता।
उहाँहरूले केही पनि इन्भेस्टिगेसन गर्नु भएन।
भए पनि छानबिन चाहिँ हुनु पर्यो भन्ने तपाईँहरूको माग हो होइन?
छानबिन चाहिँ होस् होइन, अब छानबिन चाहिँ होस् त्यो छ हाम्रो होइन। दोषी भयो भने चाहिँ अब कारबाही होस्।
सत्य त।
अब त्यसै त बहिनीले नाम लेखेन होला होइन। अब त्यस्तो नक्कल दक्कल यताउता गरेर हिँड्ने मान्छे पनि होइन, हाम्रो बहिनी सिधा हो, त्यही सिधा देखेर उसले सिधाको फाइदा उठायो होइन। अब सिधा भएरै फाइदा उठायो, कसैले हाम्रो बहिनीले भन्नु पनि सकेन, त्यही भएर उसले आफ्नो ज्यान पनि त्याग्यो। अब त्यही भएर चाहिँ अब छानबिन होस् होइन, अनुसन्धान होस् भन्ने हाम्रो चाहिँ अब यो हो। तर उहाँले त्यो पनि खासै अब चासो नै राखिदिनु भएन, अब उयो गर्नु भएन, भएकै छैन। अब रिपोर्ट आएपछि गरिदिनुहुन्छ कि होइन, अब के गर्नुहुन्छ।
हजुर, ठिकै छ दिदी, अब हामी पनि अन्त्यमा छौँ होइन।
हजुर।
तपाईँहरू एकदमै दुःखमा हुनुहुन्छ, आफ्नो चेली गुमाउनुको जस्तो पीडा, आफ्नो फ्यामिली गुमाउनुको जस्तो पीडा अरू केही पनि हुँदैन होइन। जस्तो अब अन्त्यमा छौँ हामी, अब दोषीले होइन कारबाही हुनैपर्छ दोषीलाई, अनि पीडितले चाहिँ न्याय पाउनुपर्छ भन्ने हाम्रो पनि चाहना हो। र अन्त्यमा यही भन्न चाहन्छु अस्ति।